नमस्कार, क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलद्वारा प्रसारित कार्यक्रम सप्तरङ्गी। सप्तरङ्गी कार्यक्रममा हामीले विभिन्न पेसा, व्यवसाय, गीत, सङ्गीत, साहित्य हरेक क्षेत्रमा रहेर देश र समाजमा योगदान पुर्याउने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको एपिसोडमा कलाकार दिपेन्द्र विशी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दैछौँ। नमस्कार दिपेन्द्र सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
दिपेन्द्र सरलाई हामीले सुरुमा चाहिँ हाम्रो जति पनि सप्तरङ्गी कार्यक्रम हेरेर बस्नुहुने दर्शक श्रोताहरूको चाहिँ कलाकारहरूको जीवनी चाहिँ अलिकति कोट्याइदिनुहोस् है। उहाँहरूको जीवनी ले गर्दाखेरि हामी पनि अगाडि बढ्नको लागि केही उत्प्रेरणा मिलोस् भनेर भन्नुहुन्छ। अलिकति जीवनीबाट सुरु गरौँ। हजुर कहाँ जन्मिनु भयो, पारिवारिक अवस्था कस्तो थियो, स्ट्रगल गर्दै जाँदाखेरि कति दुःख पाउनुभयो, के गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यो पारिवारिक स्ट्रगल भन्नाले अब गाउँघरको जिन्दगी हो। गोर्खा जिल्लामा जन्मिएर बगराङ 5 रिथोक पनि भनिन्छ, मनकामनाभन्दा उतापट्टि भेग पर्छ।
हजुर।
त्यस्तो ठाउँमा जन्मिएर हामी त्यहीँ हुर्किँदाखेरि अब बाआमाले गर्नुभएको दुःख सम्झिँदा त भित्रदेखि नै कति कोकार आउँछ होइन।
हजुर। हो।
तैपनि अहिले यो ठाउँसम्म आइपुग्दाखेरि ती दिनहरू बिर्सिएको छैन होइन, याद गर्न मन लाउँछ।
हजुर हजुर।
यसलाई कोट्याइदिनु भयो, झन् धेरै धेरै धन्यवाद तपाईँलाई। हिजोको दिनमा बाआमाले हलो कोदालो त्यही त हो, हाम्रो बाआमा नि लेख पढ्न नभएका मान्छेहरू है, गाउँमा हुर्केको मान्छे ढिकी जाँतो यताउता गर्दाखेरि निन्द्रा कता पाउने, 10-11 बजे बेसीबाट आएर भात पकाएर खुवाएर 1-2 बजी सुतेर फेरि 3-4 बजे उठेर बाआमा फेरि ढिकी जाँतो गरेर पानी पँधेरो अनेक गरेर हामीलाई हुर्काउनु भयो।
हजुर।
त्योभन्दा नि विशेष गरी याद आउने कुरा चाहिँ आमा काममा जानुहुन्थ्यो, बानी काममा जानुहुन्थ्यो। हामी सानसानै 6-7 वर्षको उमेर, हामी आमा आएर पकाएर खुवाउनु होला भने सुत्दा सुत्दै बस्दा बस्दै कुर्दा कुर्दै हामी उहीँ निदाउँथ्यौँ। आमा आएर उठाएर काखमा राखेर खान्थ्यो नि, अनि त्यो खान्थ्यो त हामी नबोली खुरु खुरु निन्द्रामा खान्थ्यौँ, फेरि त्यत्तिकै सुत्थ्यौँ।
5-7 वर्ष 8-9 वर्षको उमेर थाहा थिएन।
आमाको हुलिया कस्तो थियो केही थियो हामीलाई थाहा हुन्थेन, आँखा ट्याप्पै हुन्थ्यो। खाँदै कसले खान्थ्यो, आमाले खान्थ्यो भन्थ्यौँ, हामी कोही कोही खान्थ्यौँ, सुत्थ्यौँ। त्यो जिन्दगी चाहिँ अहिले
गाउँतिर लेख र बेसीको जीवन हुन्छ, बेसी खेत हुन्छ, लेखका खेतहरू हुन्छन्। अनि त्यसपछि मसिना केटाकेटीहरूलाई घरमा छोडेर बुवा आमा काम गर्न जानुभएको अवस्था हुन्छ। अनि बेलुका अब आफूले खाना पकाउन सकिँदैन, अनि दिनभरि काम गरेर आएर अनि त्यसपछि फेरि घरमा आएर खाना पकाएर छोराछोरीलाई खुवाउनु पर्ने कन्डिसन हुन्छ। प्राय सबैको त्यस्तै हो दिपेन्द्र सर। किन भन्दाखेरि अब दुःखले सुख सिकाउँछ, दुःखबाटै सुखको चाहिँ नि अनुभूति हुन्छ, त्यही दुःखले चाहिँ नि मान्छेलाई स्ट्रगल गर्न सिकाउँछ भन्ने भनाइ पनि छ। त्यो भएको हुनाले यहाँ घर परिवारको कुन छोरा हुनुभयो?
म साइलो छोरा।
काठमाडौँ कति सालमा आउनुभयो?
काठमाडौँ म बल्ल 2 वर्ष भयो।
ए, भर्खरै आउनुभयो, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर।
दिपेन्द्र सरले पहिला पनि गीत निकालेर बजारमा ल्याउनु भएको थियो क्यार। अनि कलाकारलाई चाहिँ अब ल्याइसकिसकेपछि कुराकानी भन्दा पनि कलाकारको चाहिँ गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने धेरै दर्शक श्रोताहरूलाई लाग्छ। पहिला हजुरले बजारमा ल्याउनु भएको गीत चाहिँ अलिकति सुनाइदिनुहोस् त एउटा टुक्रा।
विशेष गरी यो गीत चाहिँ हामी अलि धेरैजनाको सहकार्य थियो, त्यस कारणले गर्दा अहिले च्यानलबाट नै हटेको होला सायद।
हजुर
म त्यसलाई खोजेर फेरि म नयाँ च्यानलबाट हाल्छु।
हजुर हजुर
थोरै मात्रै।
हजुर।
हे पहिले तिमीलाई दिए यो मन भन्ने, दिए यो मन भन्ने, अहिले अर्कै मुटुमा छन् भन्ने, तिमीले छोडी गएसी बाँच्न त के मर्न नि सक्दिन, मेरो साथमा तिमी नभएसी।
आहा, साह्रै राम्रो गीत, मेरो साथमा तिमी नभएसी। मिठो स्वर रहेछ दिपेन्द्र विशी सरको। गीत सङ्गीत क्षेत्रमा स्ट्रगल गर्दै जाँदाखेरि सफलताको शिखर चुम्न सक्ने स्वर रहेछ। दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ, पक्कै पनि उहाँको स्वरलाई साथ दिनुहुनेछ भोलिका एल्बमहरूमा, भोलिका गीतहरूमा भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र दिपेन्द्र सरलाई अर्को कुरा हामी के गर्दैछौँ यहाँसँग भने, अहिले के छ, काठमाडौँको बसाइ त धेरै दर्दनाक हुन्छ, केही नगरी बिहान बेलुका हातमुख जोड्न गाह्रो हुन्छ। यहाँ त गीत सङ्गीत क्षेत्रमा केही स्ट्रगल गर्छु भनेर काठमाडौँ प्रवेश गरे पनि यो चाहिँ नि बिहान बेलुका हातमुख जोड्ने अवस्था जुटाउँदा जुटाउँदै सङ्गीत क्षेत्रहरू पछाडि परेको अवस्थाहरू हुन्छ। के गर्दै हुनुहुन्छ?
सर्वप्रथम त म काठमाडौँ छिर्दाको अवस्था, म आउँदाखेरि एक महिना काम पाइनँ।
हजुर,
काठमाडौँ आउँदाखेरि एक महिना किन पाइनँ भन्दा मेरो
एक महिना यहाँ नरनाता इष्टमित्र साथीभाइहरूले कोहीले हेल्प गर्ने कोही हुनुहुन्न थियो?
साथीभाइ थिए, तर काठमाडौँमा भनेको गाउँबाट आएका मान्छे पनि स्वार्थी हुँदो रहेछ।
हजुर
र मैले जतिलाई म्यासेज गरेँ, जतिलाई मैले गर्दाखेरि मैले सुरुमा आउँदा 8-9 हजारको कोठामा बसेँ।
हजुर
9 हजारको कोठामा बस्दाखेरि मलाई कति गाह्रो भयो होला एक महिना रुम नपाउँदाखेरि, काम नपाउँदाखेरि रुममा त्यसरी बसेँ।
हजुर।
बस्दा बस्दै अनि लास्टमा गएर एउटा मेरो शिव विक भन्ने भाइ चितवनकै साथी हुनुहुन्थ्यो, चितवन बस्तीमा बसेँ।
एकजना शिव विगत गीत गाउने या लेख्ने के हुनुहुन्थ्यो उहाँ हो कि ए हजुर हजुर
नै उहाँ होइन, मेरो साथी हुनुहुन्थ्यो, उहाँ चितवनको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ रानी मन्दोरी उहाँले चाहिँ लिनुभएको रहेछ भर्खर, सर तपाईँ मेरो साथी, तपाईँ मेरोमा आएर काम गर्नु पऱ्यो भन्नुभयो।
हजुर हजुर
म पुरानो बानेश्वर बसेको मान्छे, बसपारमा मित्रनगरमा जागिर पाइयो।
ए हजुर
अनि त्यहाँ गएर हुन्छ सर भनेर म 2-3 महिना जति काम गरेको थिएँ। अनि त्यहाँबाट फेरि अनि त्यहाँ काम गर्न टाढा भयो, अनि मैले त्यहाँ काम छोडेँ।
हजुर
अनि फेरि रुम सार्दा यताउता गरेर फेरि म अर्को अर्को ठाउँमा गर्दा गर्दै दुःख भनेको त्यतिखेर चाहिँ भयो कि आफ्नो आफन्तीले नि यसरी माया मार्दा रहेछन्।
हो हो हो
जहाँ एउटा भनाइ छन्, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो।
हो
त्यतिखेर दुःख परेको बेला सबैजना टाढा हुनुभयो। केही छैन, ठिक छ। मेरो आफ्नै बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले बसपार एरियामै बस्नुहुन्थ्यो, गङ्गाबुवा एरियामा। बहिनी मलाई एउटा रुम चाहियो, म यहाँ महँगो पऱ्यो, मलाई त्यता एरियामा सस्तो एउटा छ भने, बहिनी चाहिँ धेरै पहिला आएर बसेको छ भने यसो खोजिदिन पऱ्यो भन्दाखेरि बहिनीले म्यासेज नै हेरेन, रिप्लाई नै गरेन, नम्बर पठाइदियो भन्दा नम्बर नै पठाइदिएन।
हजुर ए हजुर हजुर
त्यो दुःख मनाउन लाएर अहिलेसम्म मैले खासै त्यति पनि गरेको छैन। बहिनी कहाँनिर छ अहिले खोजी पनि गरेको छैन मैले, किनभने आफै
हो। ए पहिला चाहिँ काठमाडौँ स्ट्रगल गर्नको लागि आउँदाखेरि चाहिँ बहिनीले हेल्प गर्छु भनेर भन्नुभएको थियो।
नै भन्नुभएको थिएन। म काठमाडौँ आएपछि चाहिँ मैले उहाँसँग शरण मागेको, बहिनीसँग शरण मागेको।
ए ए
माग्दाखेरि बहिनीले त्यति गरेपछि मैले बहिनी त्यहीँ छ, सनलाई छ, त्यही गङ्गाबु एरियामै छ, तर मैले यहाँ छ उहाँ छ अहिलेसम्म खोजी गरेको छैन, चासो गरेको।
भनेपछि अहिले दोहोरी साँझमा काम गर्नुहुन्छ है?
हजुर,
दोहोरी साँझमा त दोहोरी साँझबाट आएका अधिकांश कलाकारहरू अहिले राष्ट्रिय स्तरका कलाकारहरू हुनुभएको छ, तर बेस चाहिँ दोहोरी साँझै है दिपेन्द्रजी। किन भन्दाखेरि दोहोरी साँझमा अब त्यहाँ चाहिँ नि अब धेरै खालका गीतहरू गाउनुपर्छ, दिनै पछि लाइभ म्युजिकमा गाउनुपर्ने हुन्छ। लाइभ म्युजिकमा गाउँदाखेरि अलिक स्वरहरू खालिन्छ, साह्रै मिठो स्वर रहेछ। अघि हामीले एकपल्ट सुनि पनि सक्यौँ दिपेन्द्रजीको स्वर। गीत सङ्गीत क्षेत्रमा रहेर अगाडि बढ्नको लागि दिपेन्द्रजीको भोकल साह्रै मिठो छ। यस कारणले गर्दाखेरि अब अहिले त जीवन जिउनको लागि सहज छ, राम्रो छ,
अहिले यतिखेर पनि अब यस्तै हो देशको हालत त, देशको कुरा त के गरियो भयो र जे भयो नि। अब दोहोरी गर्ने मान्छेले बेलुका के खाने होला, भोलि के खाने होला भन्न चाहिँ पर्दैन,
त्यसो भन्न चाहिँ पर्दैन।
त्यसो भन्न चाहिँ पर्दैन, त्यति चाहिँ ठिक छ। अझै आफूले सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगी। तैपनि आज दोहोरी गरेर भोलि के खाने होला भन्न चाहिँ पर्दैन। हामीलाई दोहोरीबाट खाना चाहिँ पुग्छ।
ठिक छ, राम्रो छ,
दोहोरी गाउने मान्छेले राम्रोसँग सकेसम्म अझ अगाडि पछाडि अलराउन्डर भयो भने त्यसलाई कहिले अर्जै हुँदैन, पैसाले नै अर्ज हुन्न, दुःख पनि हुँदैन। अब जे होस् अगाडि मात्रै पनि पर्फेक्ट भयो भने बोल्न र एङ्करिङ गर्न र गाउन मात्रै सक्यो भने पनि खानाले दुःख चाहिँ हुँदैन।
पुग्छ पुग्छ पुग्छ। किन भन्दाखेरि अब यो अनि बेलुका दोहोरी साँझमा काम गर्नुहुन्छ, गाउनुहुन्छ, कलाकारहरूको टिममा लाइभ बाजामा चाहिँ गाउनुहुन्छ, दिउँसो के गर्नुहुन्छ?
दिउँसो चाहिँ अहिले खासै उ छैन। अलि पहिला चाहिँ म एकचोटि
हुन त अब बेलुका रातभरि काम गरिसकिसकेपछि सुत्न पनि पर्यो है, सुत्न पनि पर्यो।
सोध्न पर्यो।
बेलुका काम गरेपछि बिहान सुत्नु पर्यो। अनि अब उमेर हुन्जेल त अब केही गर्नु पर्यो है, ज्यानले सकुन्जेल त केही गर्नु पर्यो।
हजुर,
ल अबको कुराकानी गर्दैछौँ हामी दर्शक श्रोताहरू। अब फेरि हामी दिपेन्द्रजीको मिठो स्वर सुन्छौँ। अब नयाँ गीतहरू निकाल्न लाग्नु भएको छ दसैँपछि। अब नयाँ गीतको पनि अब कमिङ सुनको गीत पनि कस्तो छ, अलिकति विज्ञापन पनि हुँदै जान्छ, त्यो सुनाइदिनुहोस् अलिकति।
त्यो ठ्याक्कै पुरै चाहिँ नसुनाम होला, थोरै चल्ती मात्रै सुनौँ, किनभने पुरै सुनाउन अलिक मिल्दैन, त्यो रेकर्ड पनि भएको छैन, एरेन्ज मात्रै हुँदैछ।
होइन, हल्का सानो टुक्रा। सर टुक्रा हो त, हो त, हो
त्यो लय थोरै मात्रै है। हे गोर्खा दरबार जोडौला घरबार पिरै नगर, जोडौला घरबार पिरै नगर। यो चाहिँ अलिकति अगाडि गोर्खा दरबार, गोर्खा दरबार जोडौला घरबार त चल्ती त्यसमा मिलिआएछ, अनि पछाडि चाहिँ पिरै नगर त्यो नमिले पनि हामीले त्यसलाई चाहिँ एउटा उसमा राखेका छौँ।
पिरै नगर।
त्यसलाई दरबार र घरबार मिलिहाल्यो त्यसमा छन्द, पछाडि चाहिँ नमिलाइकन राखेको छु। यसलाई चाहिँ किन कसरी भन्ने, हे गोर्खा दरबार जोडौला घरबार पिरै नगर, आ जोडौला घरबार पिरै नगर।
फेरि एकपल्ट गाउनुहोस् त, फेरि एकपल्ट गाउनु।
यो चाहिँ म आफै जन्मिएको जिल्ला, मलाई चाहिँ अलिकति मैले गीत गरौँ भनेमा अन्ततिर पनि बनाएर गर्न सक्थेँ। मैले आफ्नो भनौँ न अब कसैलाई पनि कुनै ठाउँलाई पनि नतोकिकन मौलिक एउटा ऊ बनाउन पनि सक्थेँ। मलाई चाहिँ के लाग्यो, आफू जन्मिएको जिल्लालाई छौँ न, छोएर आफ्नो जन्मलाई एउटा गर्वसाथ आफूले गरौँ भनेर मैले त्यसलाई बनाउँदैछु।
हो त,
अब केही छ,
होइन, यो त धेरै राम्रो गीत हो। गोर्खा दरबार के भन्नु हो, घरबार पिरै नगर, गोर्खा दरबार जोडौँला घरबार पिरै नगर।
जोडौँला घरबार पिरै नगर।
कति मिठो शब्द आफैले लेख्नुभयो, लय पनि आफैले बनाउनु, बहुप्रतिभाशाली हुनुहुँदो रहेछ।
हजुर आफैले, हजुर लय शब्द आफैले गरेको छु मैले।
अहिले त धेरैले गीत छुट्टै लेख्ने छुट्टै हुनुहुन्छ, सङ्गीत भर्ने लय बनाउने छुट्टै हुनुहुन्छ, गाउने छुट्टै हुनुहुन्छ। तर दिपेन्द्रजीलाई गीत लेख्ने, लय भर्ने, गाउने तिनटै कला दिपेन्द्रजीसँग छ। उहाँको चाहिँ नि एल्बम बजारमा आइसकेपछि, उहाँको एल्बम हिट हुँदै गइसकेपछि दर्शक श्रोताहरूले पनि कतिपय गाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई चाहिँ गीत लेख्न, लय भर्न दिन सक्नुहुनेछ। र अरू नयाँ खबर के छ दिपेन्द्रजी?
अरू नयाँ नौलो खबर अहिलेलाई चाहिँ त्यस्तै त्यस्तै ठिकै छ। अब बर्खा लागेको छ है, अब जता पनि त्यही त हो, कमाइ एउटा सिजन हुन्छ, अहिले सिजन छैन, यस्तै छ चलिरहेको छ।
ठिकै छ है, हजुर सिजन छ। आज हामी हाम्रो प्रोग्राम सोमबार 8:45 बजे क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित हुन्छ। हाम्रो रेकर्डेड प्रोग्राम आज असार 15 धान रोप्ने र यसको चाड मनाउने, दही चिउरा खाने असार 15 को दिन हामी रेकर्ड गरिराखेका छौँ। हाम्रो यो प्रोग्राम यहाँले सोमबार 8:45 बजे हेर्न सक्नुहुन्छ क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट। र यहाँ दर्शक श्रोताहरूसँग मिठा मिठा दर्शक श्रोताहरू, हामी मिठा मिठा गीतहरू दिपेन्द्रजीसँगको भलाकुसारीमा यहाँहरूलाई सुनाइराखेका छौँ। दिपेन्द्र सर, के लाग्छ यो जिन्दगी के हो जस्तो लाग्छ?
यो जिन्दगी भनेको सङ्घर्ष,
सङ्घर्ष
सङ्घर्ष। यो जिन्दगी हामी जति बेला हाम्रो हात गोडा चल्ने बेला हाम्रो सङ्घर्षभन्दा अरू के नै छ।
है।
प्राप्ति भनेको त कतै कतै होला, नत्र सङ्घर्ष हो। सङ्घर्ष जति सङ्घर्ष गर्न सक्यो त्यति त हो प्राप्ति।
बिहे गर्नुभयो?
बिहे पनि भयो भनौँ।
ए गर्नुभयो है। खाना पकाएर खाना दिने यसो त्यसो होइन, उमेरमै बिहे गरेको राम्रो जस्तो लाग्छ, पछि अलिकति उमेर ढल्केर गर्नुभन्दा है। किन भन्दाखेरि अलिकति केही सहज हुन्छ जिन्दगी जिउनको लागि। कलाकारिता क्षेत्रमा कसको प्रेरणाले आउनुभयो यहाँ? कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि यसको श्रेय कसलाई दिनुहुन्छ
यो कुरा कोट्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसमा धेरै कहानीहरू छन्, यो क्षेत्रमा लाग्नुको कहानी धेरै छन्।
है? यो बताइदिनुहोस् आज दर्शक श्रोताहरूलाई।
म दोहोरी गाउन त म पहिला पनि गाउँघरतिर छ छ छ छ रत्यौलीहरू झ्याउरेहरू कतै कतै हुन्थ्यो पूजाहरू, त्यस्तोमा अलिअलि गाउने गर्थेँ।
हजुर
तर ठ्याक्कै यही क्षेत्रमा लाग्न चाहिँ मलाई, मैले गीत यो क्षेत्रमा लाग्नुभन्दा पनि पहिला आफैले जुन हाम्रो साथीले कन्टी कृष्णले लेख्नुभएको गीत गाएँ, त्यो पछाडि मलाई रहर त हो पहिल्यैदेखि, तर यो क्षेत्रमा लाग्नुको कारण चाहिँ अब यसमा सबै कुरा भन्दा नि अलि असहजै जस्तो लाग्छ मलाई।
होइन, के भयो दर्शक श्रोताहरूलाई कलाकारको पीडा दुःखहरू छर्लङ्ग बुझाउनु कलाकारहरूको एउटा दायित्व पनि हो। किनभने उहाँहरूले जान्नु भनेको कलाकारहरूलाई माया गर्नु हो। त्यो भएको हुनाले अप्ठ्यारो नमान्नु भनिदिनुहोस् न।
विशेष गरी मैले 71 सालमा, 71 72, 74 सालतिर सायद मेरो श्रीमती बित्नु भयो।
हजुर। Oh my God.
बितेपछि मेरो सानो नानी 3 वर्षको नानी थियो।
बिहा गरेको कति सालमा बित्नुभयो?
मैले 70 71 त्यस्तैमा बिहे गरेको। 71 सालमा नानी, 72 सालमा भयो क्या हो,
71मा बिहा गर्नुभयो, 72मा नानी जन्मियो।
72मा नानी भयो क्या, 76 सालमा हो क्या, 76 सालमा होला।
तपाईँको अहिलेको उमेर कति? अहिलेको उमेर कति?
म अहिले 29 भएँ कि यसैलाई 52 साल।
71 सालमा बिहा गर्नुभयो, 72मा छोरा कि छोरी?
नानी।
नानी, छोरी है। अनि 76मा श्रीमती खस्नुभयो।
हजुर। उनी बितिसकेपछि म त्यो नानी मलाई नछोड्ने, नानी मसँगै सुत्ने, एकदम नानी अब बाबु भन्ने, मम्मीको खासै नगर्ने, नानीलाई थाहा छ मम्मी के भयो कसो भयो भने 3 वर्षमा पनि बुझ्ने भनौँ न, कतिपय कुरा बुझिसकेको थियो क्या नानीले।
दुधे बाला हो,
मम्मीको नाम नल्याऊ है भनेपछि नलिने, मम्मीलाई नसम्झ्यौ है भनेपछि नसम्झिने, अनि मसँगै सुत्ने।
कति ज्ञानी
अब नानी मसँगै सुत्ने भएपछि त म त कमाउनु पर्ने मान्छे, हामी पनि सङ्घर्षबाटै अब जिन्दगी दुःख त्यही त हो।
हो नि, हो नि, हो नि,
त्यत्रा छोराछोरीलाई बाबाआमाले धन्न केही नगरिकन हातगोडा लगाएर हुर्काइदिनु भयो होइन।
हो
अब के त गर्नुपर्छ भन्ने सोच लाग्ने, अनि नानीलाई कसैसँग पठाउँदा पनि नमान्ने, आफैसँग सुत्न हाल्ने।
हो।
म जम्मा 1 घन्टा 2 घन्टा सुत्थेँ त्यतिखेर, दिनभरि जति काममा थाकेर आएँ नि त्यति मात्रै सुत्थेँ। अनि
त्यतिखेर यहाँले दोहोरीमा गर्दै हुनुहुन्थ्यो?
दोहोरी गरेको थिइनँ मैले, थिइनँ, लागेकै थिइनँ, यो क्षेत्रमै लागेको थिइनँ।
श्रीमती ए गर्नुभएको थिएन, पछि लाग्नु भएको थिएन।
अनि नानी जहिले मेरो काखमा सुत्ने, अनि म त अब नानीलाई त निन्द्रा लाग्थ्यो, सुत्थ्यो।
हो,
अनि म जुरुक्क उठेर, अनि मलाई निन्द्रा लाग्दैन थियो, म रुन्थेँ। मैले त्यतिखेर एउटा गीत गाउँथेँ, जिन्दगीमा आयो भैँचालो भन्ने, हिँड्दैछु म खालि पैताला, दशा लाग्यो जिन लायो चाल पाइनँ, जिन्दगीमा आयो भैँचालो भन्ने एउटा गीत थियो।
जिन्दगी।
अनि त्यो गाउँथेँ म एक्लै एक्लै, जहाँ अलि एक्लै एक्लै हुन्थ्यो बितेपछि
ए उहाँ श्रीमती बितिसकेपछि तपाईँले त्यो चाहिँ नि श्रीमतीको सम्झनामा त्यो गीत क्रिएसन गर्नुभयो, गाउनुहुन्थ्यो।
त्यो गाउँथेँ मैले। अनि त्यो गाउँदा गाउँदै अनि म त धेरै दुःख गरेँ नि सर, इनार खनेँ, लेबर काम गरेँ, यो प्लास्टरहरूमा मिस्त्रीहरूसँग लेबर काम गर्दै हिँडेँ, धेरै गरेँ। अनि त्यहाँबाट मेरो घरनिरको दाइ हुनुहुन्थ्यो एकजना, मेरो गोर्खाको बहिनी छ एकजना, म उसलाई फोन गरिदिन्छु मेसेज गरेर, तिमी दोहोरीमा जाऊ बाबु, यस्तै नबस, विरक्त गरेर बरु त्यहाँबाट मन भुल्छ अलिअलि, दोहोरीमा त अब रमाइलो हुन्छ नि त।
हजुर हजुर। ए उहाँ गोर्खामा हुँदै बिहा गर्नुभएको
गोर्खामा हुँदै बिहे गरेको। अनि हाम्रो बसाइँ चितवन भएपछि त्यहाँ, किनभने सुन्तला मरेपछि त्यहाँ पहिरो जाने हुने, अनि त्यहाँ बस्ने लायक भएन, बस्ती नै सबै बस्ती होइन, गाउँै उठायो, गाउँै उठेर त्यो एरियाको गाउँै उठेर गएपछि हामी एक्लै भर्न गाह्रो भयो।
थियो? ए चितवन भयो। हजुर। ए परिवारै सर्नुभयो। ए ए किन त्यसो भयो?
त्यहाँ सुन्तला मऱ्यो, सुन्तला भएको बेलामा, सुन्तला खेती भएको बेलामा पैसा मजाले आएको, सबैले बजारतिर हाले, चितवनतिर हाले, काठमाडौँतिर आए, त्यो गरे।
ए सुन्तला खेती। हो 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 हो
अनि हाम्रो त अब धेरै भाइ छोरा, अब बाले अब त्यही खुवाउँदा पिउँदा ठिकै भयो। अनि हाम्रो कतै राख्नु भन्ने बाले, तैपनि हामी पनि चितवन अलिक ढिलो सर्यौँ।
हो हो।
चितवन सरेपछि त्यो भनेपछि अनि म दोहोरी क्षेत्रमा उहाँले भनेपछि अनि मैले उहाँलाई फोन गरेँ। उहाँलाई फोन गरेपछि 1 महिनापछि खाली हुन्छ आइज भन्नुभयो। चितवनमा पनि छ नि त दोहोरी, 8-10 वटा दोहोरी छ, अनि चार तले दोहोरी भन्ने ठाउँमा म यहाँ गरेको छु भाइ, 1 महिनापछि आऊ भन्नलाई।
ए हजुर हजुर।
ल भन्छ दिदी भने गएँ म। दिनभरि के अरे लेबर काम गर्ने गर्ने आउने, अनि नानी बेलुका मसँग सुत्न आउने, सुताएँ। अनि म त 1 घन्टा सुत्ने
3 वर्षको दुधे बालक छोरी बोकेर काठमाडौँ आउनुभयो?
नै, काठमाडौँ लिएर आएको छैन, चितवनमै थिएँ मैले, चितवनमा हुँदा।
ए चितवनमै हुँदा, चितवन। हजुर हजुर
अनि त्यो भएपछि अनि मैले चाहिँ पछि आमालाई बिस्तारै बिस्तारै फकाइ फकाइ नानीलाई आमासँग सार्न लगाएँ, मेरो आमासँग।
हजुर हजुर।
आमासँग सुत्ने बनाउनु पऱ्यो, म त कमाउनु पऱ्यो, हिँड्नु पऱ्यो।
हो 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 त, हो त।
त्यो भएपछि आमालाई सुत्ने बनाएँ, अनि आमासित सुत्ने गरेँ नानी। अनि त्यतै सुत्ने गर्दा गर्दै अनि म दोहोरीतिर लागेँ बिस्तारै। त्यहाँबाट दोहोरीमा लाग्दाखेरि मैले समाएको माइक, मैले अरू गाउने केटीहरूलाई दोहोरी गाउँथेँ मैले, दिँदाखेरि माइक समाउनु नि घिन मान्थेँ क्या। मेरो हातभरि पुरै ठेला थियो। अहिले त यस्तो कालो छु, त्यतिखेर झनै कालो, घामले डढेर होइन, चितवनको घाम, काम गर्दाखेरि इनार खन्ने, बन्चरो हान्ने, आरो तान्ने, रुख ढाल्ने, ट्र्याक्टर लोड गर्ने, मल लोड गर्ने कि हरेक दुःख त हरेक गरियो।
हो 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 हो।
तैपनि त्यो दुःखसँग मलाई दुःख मनाउ भएन। मलाई जुनसँग चाहिँ आफ्नो फ्यामिलीले छोडेर जानुसँग दुःख मनाउँथ्यो। त्यो भएपछि बल्ल म यो क्षेत्रमा लागेको, मेरो मन अलिक सम्हालिन्छ कि भनेर म प्रमाणित रूपले चाहिँ यो क्षेत्रमा त्यतिखेर लाग्यो।
ओहो ओहो ओहो।
जुन बेला त्यो भएपछि त्यो कारणले गर्दा
अहिले छोरीसँगै हुनुहुन्छ?
अहिले आमासँग छोडेँ मैले नानीलाई।
ए, मम्मीसँग छोड्नुभयो है? आमासँग। ए,
म जान्छु 2 महिना 3 महिना, कहिले त महिना दिन पनि हुन्छ, घर गइरहन्छु, चितवन गइरहन्छु। नेटो लाग्यो भने आफै फोन गर्छ, बाबा कता भन्दा यतै छ भन्छ।
अहिले छोरी कति वर्षकी भए?
अहिले 4 क्लासमा पढ्छ नानी, 10 वर्ष भइसक्यो।
10 वर्ष। मम्मीको फोटो हेरेर मेरो मम्मी भनेर फोटो हेरेर मन बुझाउँछिन्।
यो गए साल दसैँमा एउटा ऊ पनि भयो। गए साल 186 पेजमा मम्मीको यत्रो फोटो फ्रेम भेट्टाएछ,
ए, किताबको 186 पेजमा।
86 पेजमा गएर टक्क राखेछ। अनि दसैँमा म घर गएँ,
ए, फोटो भेट्टाएर आफ्नो किताबको 186 पेजमा छोरीले राखिन्।
राखेछ। राखेपछि अनि म ट्याक्क घर गएँ। नानीलाई म त खुसी भएर जुत्ता 2-3 जोड लुगा किनेर दसैँमा लिएर गएको। ठ्याक्क जाने बित्तिकै बाबा भन्नुभएको छ, हाम्रो मम्मी किन बित्यो पेट्टै भन्यो। नानी मम्मीलाई सम्झिनुहुन्न नि त, मम्मी त तिमीलाई थाहा नि त किन बित्यो, त्यो त थाहा पनि भयो नि, किन बित्नु भयो भन्यो। खोइ नानी मलाई पनि थाहा छैन, भयो छोडिदियो मम्मीको कुरा नगर भन्यो। बाबा एउटा कुरा भनौँ, तपाईँ नरिसाउनु है भन्यो।
हजुर।
अनि भन त नानी किन भनेको, मैले 186 पेजमा मम्मीको फोटो राखेको छु अहिले भनेर पेट्ट भनेको।
स्कुल लाने किताबमा, स्कुल लाने किताबको 186 पेजमा
उसले कण्ठ गरेर स्कुल लाने किताबमा मैले यति पेजमा चाहिँ मैले मम्मीको फोटो राखेको छु है भनेर उसलाई याद भएको क्या।
पेजै ख्याल गरे।
तर उसले किताब पल्टा बेला देखायो भने त ए राखेको थियो होला देख्यो भन्ने कुरा हुन्छ कि उसले कण्ठ गरेर दिमागमा मैले 186 पेजमा मैले फोटो राखेको छु है भन्यो।
हो
अनि त्यो भनेपछि मलाई साह्रै नर्मल लाग्यो। म भित्र आफै अब भन्न त भन्छन् छोरा मान्छे रुनुहुन्न भन्छन् होइन, तर त्यो पिर बेताले के छोरा मान्छेको मन हुँदैन र, छोरा मान्छेको रुने आँखा हुँदैन र, आँसु झार्ने आँखा हुँदैन र।
हो नि, हो नि, हो नि। होइन, छोरा मान्छेको अझ बढी अब कोमल हृदय हुन्छ।
अनि
एकपल्ट मैले दिलीप राय माझीको इन्टरभ्यू हेर्दाखेरि छोरा मान्छे जतिको कलिलो मन भएको, कलिलो दिल भएको मान्छे नै हुँदैन नि, तर समाजमा चाहिँ छोरा मान्छे रुन हुँदैन भन्ने प्रचलन छ, तर छोरा मान्छेको मन झनै कमलो हुन्छ भन्नुभएको थियो, हो नि?
त्यतिखेर म रोएँ। अनि रोएपछि नानीले किन रुनु बाबा नरुनु भन्यो। अनि किन तिमीले यस्तो भने त भने, अबदेखि कहिले भन्दिनँ बाबा, यस्तो कुरा गर्दैन ल भनेर नानीले सम्झायो क्या।
हजुर हजुर।
अनि त्यसो गरेपछि दसैँमा
4 कक्षामा पढ्ने छोरी अहिले बाबालाई सम्झाउने भइसकिन्।
भइसक्यो। त्योले नि अलिकति मन बुझ्छ नानी ल भने। अहिले काठमाडौँ ल्याउन लागेको थिएँ मैले नानीलाई यसपालि, अब 10 वर्ष भयो, अब त नानी ल्याउँछु भन्दाखेरि आमा पनि रुनुभयो।
हजुर।
अनि नानी पनि रोयो, म आमा छोडेर जान्न भने नानीले। आमाले नि म नानी पठाउँदिनँ, म जसरी पढाउँछु म यहीँ पढाउँछु, खर्च हेर्न सक्दैन भने नहेर भन्न लाग्नु भयो आमाले। अनि फेरि ल ठिक छ आमा म गरेर ल भनेर फेरि अब मैले के सोचेँ झ्याप्प भने, म एउटा आमाले जन्म दिएर यत्रो बनाएको छोराहरू, सबै छोराहरू अहिले उहाँहरूले नि त मैले जसरी अहिले म नानीलाई माया गरेर जसरी म नानीको बारे रुन्छु नि त, मेरो लागि नि त बाबाआमा त्यसरी नै रुनु भएको थियो नि त।
हो नि, हो नि,
तर मैले हिजोको दिनमा बाबाआमालाई सानो थिएँ, केही गर्न सकिनँ, त्यो आफ्नो ठाउँमा छ। आज मेरो नानी यत्रो 3 वर्षको दुधे बाला हुर्काएर यत्रो 10-10 वर्ष बनाइदिइसकेपछि मैले टपक्क टिपेर ल्याइदिनँ त त्यो कमसेकम नानी पानी तताएर ल्याऊ भने पनि ग्यास खोलेर पानी तताएर त दिनु सक्छ आमालाई।
हो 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 हो।
अनि यत्तिको बेलामा मैले नानी उठाएर हिँड्दिनँ त हुँदैन जस्तो लागेर मैले फेरि आमाको आँसु लिएर
भएन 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 भएन। आफूलाई पनि स्ट्रगल गर्नको लागि बच्चालाई खुवाउने पियाउने मान्छे नहुँदा गाह्रो हुन्छ है। मान्छेको जीवन अब जीवन त आफ्नो हातमा छैन, भगवानको हातमा छ। सँगै मर्ने सँगै जिउने भनेर बिहा गरेको श्रीमतीले बिहा गरेको 4-5 वर्षमै छोडेर हिँड्दाखेरिको पीडा भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। यस कारणले गर्दाखेरि हामीले दिपेन्द्र सरको जीवनी कोट्याउँदाखेरि एउटा सबैभन्दा नमिठो जीवनी पायौँ। तर दिपेन्द्र सर, दुःख छरे मात्र सुखको बिरुवा उम्रिन्छ। जसरी दुःख छर्नको लागि काठमाडौँ आउनुभयो, सङ्घर्ष गर्दै हुनुहुन्छ, पक्कै पनि भगवान्ले एउटा खुसीलाई टिपेर लगे पनि अर्को खुसी पक्कै दिनुहुन्छ। अब आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, पीडालाई भुल्दै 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 अब नयाँ सङ्घर्षका पाइलाहरू अगाडि बढाउनु पर्ने हुन्छ।
अनि अब अहिले त जिन्दगी अब गाउँदै हुनुहुन्छ, दुई पैसा इन्कम हुन्छ, अहिले अलिक सहज बन्दै गएको छ।
त्यो दुःख सम्झिँदा त अहिले त धेरै सहज हुन्छ, किनभने दिमागी कुरा अलिकति टेन्सन हुन्छ, किनभने हामीहरू
हो, मेन्टल हेल्थ पनि सबैभन्दा ठुलो कुरा हो। शारीरिक स्वास्थ्य, होल बडी स्वास्थ्य सबै कुराहरू ठिक हुन्छ, तर मेन्टल हेल्थ, मानसिक स्वास्थ्य ठिक भएन भने त केही नै गर्नै सकिँदैन। अहिले त एउटा खुट्टामा घाउ लाग्यो, एउटा हातमा चोट लाग्यो भने आइया भन्दा भन्दै काम गर्न सकिन्छ, तर विक्षिप्त रूपमा दिमागी चाहिँ नि अस्वस्थ भयो भने धेरै गाह्रो हुन्छ। त्यो पार गरेर आउनुभयो।
हजुर त्यो पार गरेपछि पनि अहिले चाहिँ के हुन्छ भने दोहोरी साँझमा काम गर्ने मान्छे हो हामी।
हो हो
एउटा कुरा एक त साउको टर्चर हुन्छ, अर्को कुरा गेस्टले कुरो बुझ्दैन होइन, किनभने खाना आउने हो, खाना आएकाहरू अलिअलि खान्छन्, कुरा बुझ्दैनन्, यो गर्दै भन्छन् ऊ गर्दै भन्छन्, झडक्क त्यो दिमाग तातो हुने मान्छेलाई त तिनीहरू रिस उठ्छ, हाना हान पनि पर्छ त्यहाँ, त्यो सबै थोक बिहोर्नु पर्ने हुन्छ।
हो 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 नि, हो नि, हो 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 नि, पर्छ पर्छ।
त्यो भएर अलि आफू संयम भएर अलिकति गर्नुपर्छ। एकचोटि मेरो पनि त्यस्तै भएको थियो योभन्दा अघिल्लो दोहोरीमा, जुन त्यो दोहोरीमा
हो, होइन, कलाकारहरूमाथि नै त्यस्तो चाहिँ आक्रमण गर्नुहुन्छ?
उहाँहरू अलिकति कसैको चाहिँ त्यो हुन्छ नि त, सबैजना उस्तै हुन्न, कोही भगवान् जस्तो हुन्छ, आएर गेस्ट आएर त्यो सबैजना त्यहाँ नराम्रै काम नराम्रै गर्न आउँछन् भन्ने होइन, साथीभाइको लागि नै आउँछन्, रमाइलो गर्छन्, इन्जोय गर्छन्, खान्छन् होइन, गर्छन्।
हो हो
अब हामीलाई कोही राम्रा गेस्ट आउँछन्, बस्छन्, बाबु खाऊ भन्छन्, 1500 हातमा राखिदिन्छन्, ल बाबु राम्रो गर, तिमीलाई के चाहिन्छ हामी साथ सपोर्ट गर्छौँ, गीत निकाल भन्ने मान्छेहरू नि त आउँछन् नि।
हो हो हो
त्यहाँ सबै नराम्रा दिमाग बोकेर आएका हुन्छन्। कोही कोही कस्ता हुन्छन् भने दिमाग सड्किएका हुन्छन्, अनि त्यो जुन हामीले थाली हुन्छ त्यहाँ टिप्सको थाली हुन्छ एउटा, त्यो थाली उचालेर फ्यालिदिने, बत्ती मारिदिने, माथि स्टेजमा लात्ताले टेक्ने, जुत्ता लाएर टेकिदिने, माथि माथि लात्ता हान्ने, केटीलाई पाए तानिदिनु खोज्ने, हिर्काउनु खोज्ने, त्यस्ता केसहरू नि आउँछन् कोही कोही।
हो हो। ए
हो त्यस्तालाई चाहिँ अलिकति तल आउनु पर्ने हुन्छ, त्यतिखेर अलि अप्ठ्यारो महसुस हुन्छ।
ए, त्यस्तो त दोहोरी साझहरूमा त कलाकारले भन्दा पनि यो अरू चाहिँ नि यसो सम्झाउने बुझाउने अरू साथीहरू पनि राखेको हुन्छ है?
त्यो नि हुन्छन्, तर कोही कोही बेला अब सधैँ हुन्छन् भन्ने हुन्न नि त, कोही कोही दिन छुट्टी भए हुन्छ, कोही कोही दिन के भए हुन्छ।
हुँदैन है।
अनि त्यो एङ्करिङ, विशेष गरी एङ्करिङ गर्ने मान्छे चाहिँ धेरै टार्गेटमा परेको हुन्छ कि, किनभने बोल्दै जाँदाखेरि अब राम्रो तरिकाले भन्दा भन्दै भएन भने कोही कोही बेलामा असभ्य नै हुनुपर्छ, अनि त्यस कारणले गर्दा अलिकति तलमाथि हुन जान्छ।
हो हो हो। दर्शक श्रोताहरू, गीत सङ्गीत क्षेत्र कलाकार भनेको एउटा सुन्दर फुल हो, सुन्दर माला हो, सुन्दर गहना हो। राष्ट्रले पनि कलाकारलाई एउटा गहनाको रूपमा कलाकारलाई हेरिराखेको हुन्छ। दोहोरी साँझ भयो, विभिन्न क्षेत्रहरूमा मनोरञ्जन दिनको लागि कलाकारहरूले एउटा पेसा व्यवसाय खोलेको हुन्छ दोहोरी साँझ। त्यहाँ गाएर खाना आउने गेस्टहरूलाई भरपुर मनोरञ्जन दिनको लागि कलाकारहरूले गाइराखेको हुन्छ। उहाँहरूको स्वर सुनेर अलिकति भए नि दिनभरि काम गरेको दुःख पीडालाई भुलेर आनन्द लिएर खाउँ भनेर आउने हो। अनि त्यसमा अब लफडा गर्ने अनि यो समस्या ल्याउने कसैले पनि नगरिदिनु होला, किनकि एउटा चाहिँ नि पेसा व्यवसाय दोहोरी साँझ कलाकारले मनोरञ्जन दिने ठाउँ हो। यहाँलाई यो सप्तरङ्गी कार्यक्रम मार्फत सभ्य भएर खाएर आफ्नो मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। हामी कार्यक्रमको अन्त्य अन्त्य भागतिर पनि आइसकेका छौँ। हाम्रो आधा घन्टाको कार्यक्रम, धेरै लामो कार्यक्रम राख्यो भने पनि सुन्दै जाँदाखेरि दर्शक श्रोताहरूलाई अलिकति झिझो लाग्छ भनेर हामीले आधा घन्टाको प्रोग्राम बनाएका छौँ सप्तरङ्गी कार्यक्रममा। जिन्दगीका रङहरू कोट्याउँदै जाँदाखेरि त समय धेरै लाग्छ दिपेन्द्रजी है।
हजुर हजुर,
कलाकारिता क्षेत्रमा लाग्दाखेरि गीत सङ्गीत क्षेत्रमा स्पेसल म गीत गाएर देश र समाजलाई केही दिन्छु भनेर सङ्गीत क्षेत्रमा लाग्न आउँदाखेरि चाहिँ कसैले आफ्नो मन दुख्ने गरेर, भित्री हृदयमा दुख्ने गरेर भनेको कुनै शब्द याद छ? कसैले भनेको शब्द?
त्यसरी त मलाई अहिलेसम्म कसैले पनि भनेको छैन, किनभने म दोहोरीमा पाइलो टेक्दादेखि नै म दोहोरी गाउने मान्छे, म दोहोरीमा आएर सिकेको होइन दोहोरी गाउन। होला केही प्लस पोइन्ट भयो होला दोहोरीमा काम गरेर केही शब्दहरू गाउनलाई अलिकति गरे होला, तर म पहिल्यै गाउँघरमै चाहिँ गाएरै छिरेको मान्छे भएर खासै त्यो चाहिँ भएन।
भएन।
कुनै कुनै दिन
त यो गीत सङ्गीत क्षेत्रमा लागेर केही पनि प्रगति गर्न सक्ने अवस्था छैन भन्ने होला होइन?
अब साथीभाइले मजाकले त भने होला कसैले होइन, तर त्यो मनमा लाग्ने गरेर त्यो
पानी पनि खाउँ, पानी खाँदै गफ गरौँ। अनि त्यस्तो खालको चाहिँ नि त्यस्तो छैन खासै है?
हजुर त्यस्तो त उनी त अप्ठ्यारै असहजले त भनेको छैन नि, जे होस् साथीभाइ मजाकले त भन्छन् तैँले यहाँ गरेर के गर्छस्, जा बरु गाउँमा हलो जोत्न त भन्छन् साथीभाइले होइन।
हजुर।
त्यो गर्दाखेरि तर त्यो मजाक रूपमा भन्छन्, त्यो मन दुख्ने गरेर भन्नु।
त्यस्तो छैन है। कला क्षेत्रमा अब अहिले त गीत गाएरै भात खाने अवस्था पनि सिर्जना भयो। काठमाडौँ छिरिसकेपछि अहिले गायन क्षेत्रैबाट बिहान बेलुका पेट पालिरहनु भएको छ, छोरीलाई पढाइरहनु भएको छ, बुवा आमालाई हेरिरहनु भएको छ। अब कलाकारिता क्षेत्रमा नयाँ आउने भाइ बहिनीहरूलाई केही सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
विशेष गरी दोहोरीमा काम गर्नुहोस्, सिक्नुहोस् होइन, तर सङ्घर्ष गर्नुहोस्। सङ्घर्ष गरेपछि नै छ जिन्दगी।
ओहो
सङ्घर्ष नगरिकन अहिले जति हाम्रो भाइरल भएर आउनु भएको छ होइन, अलिकति एउटा स्वर मिठो भयो अरे भन्दामा गाउन शब्दै नकोर्ने मान्छेहरू अहिले लाइभ दोहोरी सिकाइएर नि गाइएको छ।
ओहो ओहो
अहिले छाडा प्रविधि पनि धेरै थियो।
ओहो
अहिले हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही कारबाहीहरू गर्नुभएको छ, केही स्पष्टीकरणहरू लिइराख्नु भएको छ, उहाँहरूले पनि केही सुधार गर्दै गाउनु पऱ्यो भन्नुभएको छ।
ओहो ए हो हो, अलि सभ्य भएर गाउने यसको पनि एउटा सेन्सर होला है।
हजुर,
अनि त्यो भएको हुनाले नयाँ आउने कलाकारलाई स्पेसल भनाइ के छ?
अब उहाँहरूलाई स्पेसल यसरी नै भन्दैछु, जति उहाँहरूले जसरी हाम्रो अग्रज दाजुहरूले भन्नुभएको छ त्यही रुल्स अनुसार, त्यही अनुसार तपाईँहरू पनि सभ्य भएर राम्रो राम्रो शब्दहरू, नयाँ नयाँ शब्दहरू निकालेर गाउन कोसिस गर्नुहोला, छाडा नभइदिनु होला, राम्रोसँग सिक्नुहोस् होला, सङ्घर्ष गर्नुहोला। आफै सकेसम्म आफै लय शब्द आफै राम्रा राम्रा कोरेर अलिकति आफ्नो गाउँठाउँलाई चिनाउने, आफ्नो देशलाई चिनाउने, आफ्नो जिल्लालाई चिनाउने हिसाबले चाहिँ जाँदै गर्नुहोला। त्यति नै।
दर्शक श्रोताहरू, आज दिपेन्द्र विशीसँग हामीले मिठा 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 जिन्दगीका भोगाईहरू, दुःख पीडा, हाँसो खुसी, रोदन, हरेक कुराहरू, जीवनका रङहरू खोतलिरहेका थियौँ। उहाँका गीतहरू पनि हामीले सुन्यौँ। उहाँको गीत सुनेर देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले आनन्द लिइरहनु भएको छ होला। उहाँको पीडा सुनेर कतिपय दर्शक श्रोताहरू रुनु पनि भयो होला। मान्छेको जीवनमा मान्छेले नसोचेका अकल्पनीय घटनाहरू घट्ने गर्छन्। त्यो भएको हुनाले हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। अबको कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि अरू कसैको यहाँभन्दा अगाडि दिपेन्द्रजीले आफूले लेखेका लय सङ्कलन गरेका गीतहरू गाउनुभयो। अब कसैको अरू अग्रज स्रष्टाहरूको एउटा मिठो भाका सुनाइदिनुहोस् त,
एउटा अग्रज सर भनेपछि
आफूलाई मन परेको यो गीत चाहिँ मलाई गाउन दिएको भए म निकै मजाले गाउँथेँ भन्ने हुन्छ नि।
अब अनि गीत त सबै अब हामी दोहोरी फिल्ममा गर्ने मान्छे सबै कलाकारलाई उत्तिकै माया गर्नुपर्छ, अग्रज दाजु सर्जकहरूलाई उत्तिकै गाइन्छ है। तैपनि अब विशेष गरी मैले सुरुमा गीत सुरुवात दोहोरीसँग सुरु गरेकै मैले राजु दाईको गीतबाट हो। म राजु परियार दाईको गीत गाउन चाहन्छु।
राजु परियार।
दुर्गा डाँडे दाई गाउन चाहन्छु। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्दै मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको दोरा डाँडे दाई, दोरा डाँडे दाई माया मार्यो रे भन्दे मायालाई, दोरा डाँडे दाई माया मार्यो रे भन्दै मायालाई। गीत त मलाई सबै दाजुहरूको उत्तिकै प्यारो लाग्छ, उत्तिकै गाउन मन लाग्छ। तर आदरणीय दाजु राजु परियार दाजुको गीत चाहिँ मैले दोहोरी सुरु गर्दा बाई बाई माया छड्के सलामी यस्तै यस्तै गीतहरूबाट सुरु गरेका थिएँ। त्यस कारणले यही गीत याद आयो, यही गाएँ मैले।
आदरणीय दर्शक श्रोताहरू, आज हामी आजको बसाइमा आजको हाम्रो पाहुना हुनुहुन्थ्यो दिपेन्द्र विशी, साह्रै मिठो स्वरको धनी। हामीले गीत सङ्गीत क्षेत्रमा रहेर केही गर्छु भनेर आउने नयाँ कलाकार, नव प्रतिभा र यस क्षेत्रमा ख्याति कमाइसक्नुभएका विभिन्न कलाकारहरूलाई यस सप्तरङ्गी कार्यक्रममा ल्याउने गर्छौँ। मिठो गीत सुनाइरहनु भएको थियो दिपेन्द्र विशीले र उहाँले राजु परियार दाईको दुरा डाँडे दाई मिठो गीत गाउनुभयो। हामी यस कार्यक्रमबाट राजु परियारलाई सम्झन चाहन्छौँ र हार्दिक नमन पनि भन्न चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा दिपेन्द्र विशी जीले यो कार्यक्रमको बारेमा र अरू हाम्रो कार्यक्रम हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी सबैजनालाई नमस्कार भन्न चाहन्छु। सबैजनाले यस सप्तरङ्गी कार्यक्रमलाई हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि यस सप्तरङ्गी कार्यक्रममा मलाई निम्ता गरेर यहाँसम्म बोलाउनु हुने हाम्रो आदरणीय राजन रायमाझी दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना दर्शकहरूले माया गर्दै जानुहोला। केही समयपछि लगभग तिज पछाडि दसैँ अगाडि मैले पनि एउटा केही कौडा गीत, केही मैले जानी नजानी भए पनि एउटा नयाँ कोसेलीको लिएर आउने कोसिस गर्दैछु। त्यसलाई पनि माया गरिदिनु होला, खोजी खोजी सुनिदिनु होला। म कुन च्यानलबाट हाल्छु त म फेरि पछि भन्दै गरौँला। अहिले चाहिँ हाम्रो विशेष गरी हाम्रो राजन रायमाझी दाईलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकहरूलाई पनि यो खोजी खोजी सबै हाम्रो एपिसोड बनाउँदै हाल्दै गर्नुभएको छ। उहाँले सबैसँग इन्टरभ्यू लिँदै नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई विशेष गरी अगाडि बढाउन सबैजनाले सहयोग गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
दर्शक श्रोताहरू, आजको कार्यक्रममा हुनुहुन्थ्यो दिपेन्द्र विशी, जसले जिन्दगीका कथा व्यथाहरू हामीले अलिकति खोतल्ने कोसिस गऱ्यौँ। उहाँको मिठा मिठा स्वरहरू यहाँहरूलाई हामीले सुनायौँ। र क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित कार्यक्रम सप्तरङ्गी आज हामी दर्शक श्रोताहरूबाट बिट मार्ने अनुमति चाहन्छौँ। हाम्रा एपिसोडहरू, यो हाम्रो चौथो एपिसोड हो। हामी पनि सिक्दैछौँ, यहाँहरूलाई पनि मनोरञ्जन दिने भरपुर कोसिस गर्दैछौँ। क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलमा अन्तर्वार्ता हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गरिदिनु हुनेछ र कार्यक्रमलाई मन पराइदिनु हुनेछ। धेरै आफूले प्रोग्राम सुनेर अरू साथीभाइहरूलाई पनि प्रोग्राम सेयर गरेर हामीलाई पनि सहयोग गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। र यो कार्यक्रममा, आजको कार्यक्रममा क्यामेरामा साथ दिनुहुने दिपा रायमाझीलाई विशेष गरेर धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।